मधेसले पनि विकल्प खोजेको अवस्था छ र मधेसवादी दलहरू जो खास गरेर मधेसको मुद्दालाई उठाएर मधेसबाट भोट लिएर गए र पछि आफूलाई राष्ट्रिय पार्टी भन्न थाले र सत्ताको खेलमा लागे र मधेसका मुद्दाहरू क्रमशः बिर्सिँदै गए।
देखि सङ्घीय तहसम्म फैलिएको भ्रष्टाचार नियन्त्रणमा तपाईँको कार्ययोजना के छ?
सूचकाङ्कमा मधेस प्रदेश सबभन्दा तलको अवस्थामा छ। शिक्षाको अवस्था कहाली लाग्दो छ। एउटा पनि जिल्लालाई साक्षर घोषणा गर्न सकेन। स्वास्थ्यको अवस्था हेर्नुभयो भने प्रादेशिक अस्पतालदेखि लिएर जिल्लाका अस्पतालहरूको अवस्था चाहिँ नाजुक छ र जनताको आधारभूत आवश्यकता नै शिक्षा, स्वास्थ्य, रोजगार हो। अधिकारको लडाइँ लामो हुन्छ। आधारभूत आवश्यकता पनि जनताले हामीले उपलब्ध गराउन सकेन भने यस्ता राजनीतिज्ञहरूले राजनीतिबाट सन्यास लिनु
निर्वाचित भएपछि 5 वर्षमा सप्तरी 2 लाई कहाँ देख्न चाहनुहुन्छ?
नै मेरो उम्मेदवारी यसपालि सप्तरी 2बाट मैले दिएको हुँ। जहाँसम्म सप्तरी 2 क्षेत्रको सवाल छ, राजनीतिक रूपमा यो भूमि पुण्यभूमि हो, एउटा सचेत भूमि हो जहाँ गणतन्त्रवादी नेता स्वर्गीय रामराजा प्रसाद सिंह जन्मिनुभयो। जुन भूमिमा मधेसी अधिकारको लडाइँ सुरु गर्ने र सङ्घीयतामा देश लानुपर्छ भन्ने आवाज बुलन्द गर्ने स्वर्गीय गजेन्द्र नारायण सिंह पनि यही भूमिमा जन्मिनु भएको।
दर्शकवृन्द नमस्कार, एबी न्युज 24 के अनलाइन टेलिभिजनमा तपाईहरूलाई स्वागत छ। म मनु यादव निरज। दर्शकवृन्द, अहिले हामी चाहिँ सप्तरी जिल्लामा छु र आज हामीसँग हुनुहुन्छ जनअधिकार पार्टीका अध्यक्ष र सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 का जनअधिकार पार्टीबाट उठेका उम्मेदवार शरद सिंह यादव। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्ष।
धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
कस्तो चल्दैछ घर दैलो?
राम्रो भइरहेछ। जनताको आशा एकदमै ठुलो छ र हामी घर घर पुग्दै मत माग्ने कार्यक्रमहरू अहिले चाहिँ सुचारू छ।
तपाईँ जनअधिकार पार्टीको अध्यक्ष समेत हुनुहुन्छ। पार्टीको नेतृत्व गर्दै अध्यक्ष प्रत्यक्षमा चुनावमा आउनुभएको मुख्य उद्देश्य के हो?
यस्तो छ, तपाईँले अहिलेको जुन राजनीति एउटा देशमा विषम परिस्थितिबाट गुज्रिरहेको अवस्थामा जसरी देशले विकल्प खोजेको छ, मधेसले पनि विकल्प खोजेको अवस्था छ र मधेसवादी दलहरू जो खास गरेर मधेसको मुद्दालाई उठाएर मधेसबाट भोट लिएर गए र पछि आफूलाई राष्ट्रिय पार्टी भन्न थाले र सत्ताको खेलमा लागे र मधेसका मुद्दाहरू क्रमशः बिर्सिँदै गए। यसले के देखाउँछ भने मधेसमा कुनै ठुला दलहरूको विरुद्धमा भोट लिने र सत्ताको लागि जसको विकल्पमा भोट लिएको छ त्यसैसँग गएर फेरि सत्ता सञ्चालन गर्ने, जनता आजित भइसकेको अवस्था देखेर अब मधेसकै लागि एउटा क्षेत्रीय पार्टीको निर्माण गर्नुपर्छ भनेर आवाज उठिसकेपछि हामीले जनअधिकार पार्टीको निर्माण गऱ्यौँ। यो जनअधिकार पार्टी विशुद्ध रूपमा मधेसी, सीमाङ्कृत, आदिवासी, मुस्लिम, महिला लगायतका, किसान लगायत, युवा लगायत, दलित लगायतका मुद्दाहरू जो यथावत छ, संविधान संशोधन मार्फतदेखि लिएर मधेसका अधिकारदेखि लिएर र मधेसको विकासहरू, अधिकारको कुरा गरिराख्दाखेरि जसरी नेताहरूले विकासतिर ध्यान दिएन, आज यो प्रदेश सङ्घीय संरचनामा देश गइसकेपछि जसरी 8वटा जिल्ला भएको यो मधेस प्रदेशलाई विगत 8 वर्षदेखि मधेसवादी दलहरूले सञ्चालन गरे, तर आज मधेस सातै प्रदेशमा मानव सूचकाङ्क यो देशको तपाईँले निकालेर हेर्नुभयो भने हरेक सूचकाङ्कमा मधेस प्रदेश सबभन्दा तलको अवस्थामा छ। शिक्षाको अवस्था कहाली लाग्दो छ। एउटा पनि जिल्लालाई साक्षर घोषणा गर्न सकेन। स्वास्थ्यको अवस्था हेर्नुभयो भने प्रादेशिक अस्पतालदेखि लिएर जिल्लाका अस्पतालहरूको अवस्था चाहिँ नाजुक छ र जनताको आधारभूत आवश्यकता नै शिक्षा, स्वास्थ्य, रोजगार हो। अधिकारको लडाइँ लामो हुन्छ। आधारभूत आवश्यकता पनि जनताले हामीले उपलब्ध गराउन सकेन भने यस्ता राजनीतिज्ञहरूले राजनीतिबाट सन्यास लिनुपर्छ भन्ने मान्यता अनुरूप नै मेरो उम्मेदवारी यसपालि सप्तरी 2बाट मैले दिएको हुँ। जहाँसम्म सप्तरी 2 क्षेत्रको सवाल छ, राजनीतिक रूपमा यो भूमि पुण्यभूमि हो, एउटा सचेत भूमि हो जहाँ गणतन्त्रवादी नेता स्वर्गीय रामराजा प्रसाद सिंह जन्मिनुभयो। जुन भूमिमा मधेसी अधिकारको लडाइँ सुरु गर्ने र सङ्घीयतामा देश लानुपर्छ भन्ने आवाज बुलन्द गर्ने स्वर्गीय गजेन्द्र नारायण सिंह पनि यही भूमिमा जन्मिनु भएको। त्यही भएर हामी गजेन्द्रवादी हौँ, हामी गजेन्द्र बाबुको अनुयायी हौँ र मधेसी जनताको अधिकार सँगसँगै मधेसको विकास कसरी हुन्छ यो कुरालाई मध्यनजर राखेर नै मेरो उम्मेदवारी चाहिँ यहाँबाट दिएको हो।
संविधान संशोधनको सवालमा तपाईँको पार्टीको स्पष्ट धारणा के हो?
हाम्रो स्पष्ट धारणा के छ भने यो जुन मुलुक सङ्घीय गणतान्त्रिक व्यवस्थामा गइसकेपछि मधेसीको सबभन्दा ठुलो माग सङ्घीयता थियो, तर यो पहिचानसहितको सङ्घीयता जुन हाम्रो माग थियो, जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको निर्धारण हुनुपर्छ भन्ने माग छ। त्यसपछि निर्वाचन क्षेत्र निर्धारण जसरी गरेको छ यसमा हाम्रो चाहिँ हामीले सवाल उठाएका छौँ र झन्डै झन्डै मुलुकमा 62 लाख जनसङ्ख्या भएको यो प्रदेशबाट जुन रूपले प्रतिनिधित्व हुनुपर्ने त्यो प्रतिनिधित्व हुन सकेको छैन र मधेसीहरूलाई सधैँ जनसङ्ख्याको आधारमा धेरै तर जनप्रतिनिधिको आधारमा कम गरेर यो राज्य सत्ताले निर्मम प्रहार गरेको छ। यो चिजहरूलाई संविधान संशोधन मार्फत स्थापित गर्ने काम जनअधिकार पार्टीले एउटा ठुलो आन्दोलनको मार्फत गराउने चाहिँ म यहीँबाट तपाईँहरू मार्फत घोषणा गर्न चाहन्छु।
स्थानीय तहदेखि सङ्घीय तहसम्म फैलिएको भ्रष्टाचार नियन्त्रणमा तपाईँको कार्ययोजना के छ?
सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने यो देशको राज्य कसको हातमा छ र कहाँबाट भ्रष्टाचार भइरहेछ। कर्मचारी तन्त्र अहिले सबभन्दा ठुलो भ्रष्टाचारको अखाडा भएको छ। नेता, मन्त्री, सांसदलाई पनि त्यो कर्मचारीले भ्रष्टाचार गर्न सिकाउँछ। हाम्रो उपस्थिति, मधेसीहरूको उपस्थिति यो कुनै ठाउँमा पनि छैन। तपाईँको न्यायपालिका, कार्यपालिकादेखि लिएर प्रशासनिकहरूमा हेर्नुभयो भने कहीँ पनि मधेसीहरूको उपस्थिति नरहेको अवस्थामा जबसम्म यो कुराहरूमा हामी आफूलाई स्थापित गर्दैनौँ तबसम्म चाहिँ मधेसीले अधिकार पनि पाउँदैन र भ्रष्टाचारलाई पनि हामी निर्मूलन गर्न सक्दैनौँ। चाहे त्यो अख्तियार दुरुपयोग आयोग होस् अथवा राष्ट्रिय सतर्कता केन्द्र होस्, यो सबैमा एक किसिमले ठुला दलहरूले सिन्डिकेट चलाएको अवस्था छ, आफ्नो व्यक्तिहरूलाई भर्ना गरेर र आफू उम्किने, साना माछाहरूलाई समात्ने, ठुला माछाहरूलाई छोड्ने जो प्रचलन चलेको छ, यसको लागि त जनता आन्दोलित हुनुपर्छ।
हजुर।
र खास गरेर यो जुन युवा आन्दोलन भदौ 23 र 24 गते भयो, यो चाहिँ भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, यो चाहिँ तपाईँको सुशासनको लागि आन्दोलन थियो। तर विडम्बना आज जुन पार्टीले यो आन्दोलनको श्रेय हामी लिनुपर्छ र हामीले गराएको आन्दोलन भन्दैछ, त्यही पार्टीका अध्यक्ष आज अदालत अदालतमा गएर मुद्दा खेप्दैछ, धरौटी राख्दैछ, चुनाव लड्दैछ। त्यही भएर यो हास्यास्पद छ। भ्रष्टाचारको विरुद्धमा लड्ने भन्ने आफै भ्रष्टाचारको चाङभित्र थिचिएर बस्ने।
तपाईँ संसद भएपछि आफ्ना गतिविधि जनतामाझ कसरी सार्वजनिक गर्नुहुन्छ?
यस्तो छ, हामी संसदीय चुनावमा रहिरहँदाखेरि देश तीन तहको तपाईँको सरकारमा गइसकेपछि खास गरेर सङ्घीय सांसदको तपाईँको कर्तव्य के हुन्छ भने संसदभित्र गएर नीति नियम कानुन योजनाहरू तर्जुमा गर्ने र सँगसँगै बाँकी रहेको दुईटा तहलाई पनि हामीले मोनिटर गरेर खास गरेर तल्लो तहसम्म हैन कसरी विकास कार्यहरू भइरहेछ आफ्नो क्षेत्रमा त्यसको अनुगमन कसरी गर्ने, त्यसलाई भ्रष्टाचार मुक्त कसरी बनाउने र चुस्त दुरुस्त प्रशासन।
सरकार।
तपाईँले हेर्नुभयो भने एउटा नागरिकता बनाउन एउटा कुनै गरिब व्यक्ति, असहाय व्यक्ति प्रशासन कार्यालय जान्छ भने उसलाई यो देश मेरो हो, यो सरकार मेरो हो र यो कर्मचारी मेरो हो, मैले तिरेकै करबाट यो कर्मचारीहरूले तलब खान्छ भन्ने अपनत्वको भावना हुँदैन, त्यसलाई हेपिएको अवस्था हुन्छ। किन त्यहाँ एउटा छुट्टै वर्गको मान्छेहरू सिडिओदेखि लिएर सुब्बासम्म हुन्छ र उनीहरूले एउटा एक घन्टाको कामलाई एक हप्ता लगाउने काम गर्छ र हरेक चिजमा पैसा खाने व्यवस्था गरिदिएको छ। यो चिजहरूलाई हामीले कसरी हटाउने हो, कर्मचारी तन्त्रलाई कसरी सुधार्ने हो, त्योपट्टि हामी चाहिँ सोच्नुपर्ने अवस्था आउँछ।
वैदेशिक रोजगारमा जान बाध्य युवालाई स्वदेशमै रोक्न तपाईँको कार्ययोजना के छ?
यस्तो छ, हेर्नुहोस्, यसमा धेरै ठुला ठुलाहरू गफ गरिन्छ। पछिल्लो पटक यहीँबाट एकजना उम्मेदवारले म जितेँ भने 10 लाख युवालाई रोजगार दिन्छु भन्नुभएको थियो। उहाँलाई थाहा थिएन, पछि गएर उहाँले एउटा सिट मात्रै जिताएर 10 लाखलाई कसरी रोजगार दिने, पुरा देशैमा 10 लाख रोजगारी सिर्जना हुन नसकेको अवस्थामा उहाँले एउटा क्षेत्र मात्रै जितेर मैले दिन सक्दिनँ भन्ने कुरा त उहाँले पहिल्यै थाहा हुनुपर्थ्यो। जहाँसम्म त्यो व्यक्ति जितेर प्रतिनिधि भएर गइसकेपछि एक दिन पनि यस्तो आएन जुन बेला उहाँको पार्टी र उहाँ सत्तामा बस्नु भएन, तर सिनको भाँच्न सक्नु भएन। युवाहरूको के अरे अधिकार, युवाहरूको रोजगारको कुरा गर्नुभयो, तर आफ्नै परिवारभित्र झन्डै 40 जनालाई उहाँले जागिर लगाएर त्यो युवाहरूको मानवर्धन चाहिँ गर्नुभयो।
तपाईँ त जनमत पार्टीबाट किन राजीनामा दिएर आफ्नै पार्टी खोल्नु?
जुन पार्टीभित्र लोकतन्त्र छैन, जुन पार्टीभित्र परिवारवाद हाबी छ, जुन पार्टीमा एउटा व्यक्तिलाई भगवान बनाएर पुज्ने चलन छ, त्यो पार्टीभित्र धेरै दिन हामी जस्तो लोकतान्त्रिक आचरण भएको गजेन्द्रवादी मान्छेहरू बस्न सक्दैन।
तपाईँ निर्वाचित भएपछि 5 वर्षमा सप्तरी 2लाई कहाँ देख्न चाहनुहुन्छ?
सप्तरी 2 एउटा मैले अघि पनि के निवेदन गरेँ भने सप्तरी 2 एउटा पुण्यभूमि हो। यसको छुट्टै एउटा जहाँ अहिले बसेर हामी कुरा गर्दैछौँ, राजविराज नेपालकै पहिलो टाउन प्लानिङ गरिएको सहर हो यो नगरपालिका। त्यसपछि हाम्रो 3वटा गाउँपालिकाको छुट्टै छुट्टै समस्या छ। महदेवा गाउँपालिकाको छुट्टै समस्या छ, त्यहाँका सामुदायिक स्कुलहरूको व्यवस्था सुधार्नुपर्ने हुन्छ। त्यसपछि तपाईँको तिलाठी कोइलाडी जहिले पनि डुबानमा पर्ने समस्या छ, त्यहाँका सामुदायिक स्कुल र अस्पतालहरूको अवस्था एकदमै दयनीय छ। त्यसपछि तपाईँको छिन्मस्ता भगवती, छिन्मस्ता गाउँपालिकाको हेर्नुभयो भने त्यहाँ चाहिँ छिन्मस्ता भगवती एउटा प्रचलित हाम्रो चाहिँ धार्मिक स्थल भएको हुनाले भारतबाट, छिमेकी मुलुकबाट हजारौँको सङ्ख्यामा तपाईँको त्यहाँ चाहिँ तीर्थयात्रीहरू आउँछ, तर त्यहाँ चाहिँ कुनै किसिमको व्यवस्था राम्रोसँग हुन सकेको छैन। यसलाई लिङ्क रोड गरेर हामीले उदयपुरसम्म, सखडा भगवतीलाई उदयपुरसम्म जोडेर राजविराजमा यदि हामीले बिहान बेलुका दुईवटा फ्लाइटको व्यवस्था गर्न सक्यौँ भने थुप्रै पर्यटकहरू र आगन्तुकहरू आउन सक्ने सम्भावना छ। र राजविराज नगर क्षेत्रले तपाईँ आउँदै गर्दा चाहिँ राजविराजको ट्राफिक व्यवस्थादेखि लिएर यो रोडहरूको अवस्था, लिङ्क रोडहरूको अवस्था हेर्नुभयो भने जर्जर छ। गैरनारायण सिंह अस्पतालको अवस्था हेर्नुभयो भने जर्जर छ। महेन्द्र के अरे हाम्रो बिन्देश्री क्याम्पसको अवस्था हेर्नुभयो भने दयनीय अवस्थामा छ। यहाँको दुईवटा सामुदायिक स्कुलहरूको अवस्था हेर्नुभयो भने दयनीय अवस्थामा छ। पहिला हामीले आधारभूत आवश्यकताहरू जनतालाई सुरुमा चाहिने भनेको शिक्षा, स्वास्थ्य, रोजगार हो। यो चिजहरूलाई कसरी अगाडि बढाउने र लघु वित्त पीडितहरूलाई कसरी न्याय दिलाउने र साना साना उद्योगहरूले ग्रामीण बस्तीहरूमा कसरी स्थापना गर्ने र संसदीय एउटा अभ्यासमा गइसकेपछि यहाँको समस्याहरूलाई कसरी उठाउने र कानुन ऐन नियम तर्जुमा गर्दाखेरि मधेसको जनसङ्ख्यालाई नजरमा राखेर, बजेट तर्जुमा गर्दा मधेसको जनसङ्ख्यालाई नजरमा राखेर, मधेसले दिएको ट्याक्सलाई नजरमा राखेर नै आवाज बुलन्द गर्ने मेरो योजना छ।
तपाईँको पार्टी जनअधिकार नाम बोकेको पार्टीको रूपमा नागरिकलाई कुन अधिकार अझै सुनिश्चित हुन सकेको छैन?
मैले अघि पनि निवेदन गरेँ, मधेसी जनताको थुप्रै अधिकारहरू अहिले चाहिँ सुरक्षित हुन बाँकी छ, जुन चाहिँ संविधान संशोधनको मार्फत हुन्छ। सङ्घीय लोकतान्त्रिक व्यवस्थामा मुलुक गइसकेपछि केही हदसम्म अधिकार हामीले पाएको छ, त अहिले पनि थुप्रै कुराहरू बाँकी छ। जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्रको कुरा छ, निर्वाचन क्षेत्र निर्धारण कुरा छ, नागरिकतालाई सहज रूपमा नागरिकलाई नागरिकता कसरी दिने, तेस्रो मुलुकबाट आएका व्यक्तिहरूलाई नागरिकता बेच्ने अवस्था छ, आफ्नै मुलुकको के अरे नागरिकहरू जाँदा उसलाई चाहिँ हैरान परेसान पारेर नागरिकता नदिने कामहरू भइरहेछ। यावत कुराहरूलाई मध्यनजर राखेर जनअधिकार पार्टी जनताको अधिकारको लागि खोलिएको पार्टी हो, जनताको विकासको लागि खोलिएको पार्टी हो र यसलाई हामी त्यही रूपमा अगाडि बढाउन चाहिँ एकदमै दिनरात मेहनत गर्छौँ।
मधेसी समुदायमाथि हुने विभेद अन्त्य गर्ने राज्य स्तरमा के कस्ता कानुन सुधार आवश्यक छन्?
गजेन्द्र बाबु जो चाहिँ तपाईँको सङ्घीयताको प्रेरक हुनुहुन्थ्यो, गजेन्द्र बाबु जो मधेसी अधिकारको लागि लड्नुहुन्थ्यो, उहाँले सुरुमै भन्नुभएको थियो जति जनसङ्ख्या त्यति हाम्रो अधिकार हुनुपर्छ। जबसम्म मधेसी जो झन्डै 53% मधेसी छ, जबसम्म हाम्रो बराबरीको अधिकार हुँदैन, सेनादेखि पुलिसदेखि सशस्त्रदेखि प्रशासनदेखि हरेक क्षेत्रमा न्यायपालिकादेखि जबसम्म हाम्रो प्रतिनिधित्व हुँदैन तबसम्म हामी अधिकारबाट वञ्चित हुन्छौँ र जहिले पनि मधेसी जनता दोस्रो दर्जाको नागरिकको रूपमा हामी चाहिँ यहाँ चाहिँ यो देशमा बस्छौँ र हाम्रा जनप्रतिनिधिहरू आएर अधिकारको नाममा ठगेर भोट लिएर फेरि जसको विरुद्धमा लियो तिनीहरूलाई गएर बुझाएर एक दुई थान मन्त्री बन्ने काम चाहिँ चलिरहन्छ। त्यही भएर अब मधेसी जनता सचेत हुनुपर्छ र आफ्नो मताधिकारको प्रयोग विवेक लगाएर स्वविवेकमा हामी जस्ता एउटा लोकतन्त्रवादी मधेसवादी नेताहरूलाई चाहिँ दिनुपर्ने हुन्छ।
अन्त्यमा सप्तरी 2 का मतदातालाई किन शरद सिंह यादवलाई मतदान गर्नुपर्छ?
धेरै धेरै धन्यवाद प्रश्नको लागि। सप्तरी 2 एउटा ऐतिहासिक एउटा पुण्यभूमि राजनीतिक हिसाबले र मेरो पारिवारिक पृष्ठभूमि राजनीति छ। मेरो पुर्खाहरू, मेरा पूर्वजहरू जहिले पनि राजनीतिलाई सामाजिक कार्यको रूपमा राजनीतिलाई अगाडि बढाउनु भयो, त्यसको थुप्रै दृष्टान्तहरू छ। यहाँका सबैजनाले यो कुराहरू थाहा छ। त्यही भएर हामी दिनरात मेहनत गरेर जनताको सेवा गर्छौँ। त्यही भएर म चाहिँ जनअधिकार पार्टीको उम्मेदवारको रूपमा नाउँ छापमा सबैजनालाई, यो क्षेत्रको जनतालाई मतदान गरेर मलाई चाहिँ भारी मतले जिताउनु भयो भने म दिनरात तपाईँहरूको साथ हुन्छु र तपाईँहरूको हक अधिकारको लागि लड्छु भन्ने चाहिँ म चाहिँ बाचा गर्न चाहन्छु।
हस्, धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकबिन, आज हामीसँग हुनुहुन्थ्यो जनअधिकार पार्टीका अध्यक्ष तथा सप्तरी निर्वाचन क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका उम्मेदवार डाक्टर शरद सिंह यादव। उहाँसँग छोटो संवाद भयो। तपाईँहरू एबी न्युज 24 के अनलाइन टेलिभिजन हेर्दै गर्नुहोला। अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।